So once again welcome back again guys into my next another vlog. So आज चाहिँ म दाङदेखि फेरि सल्यान जाँदैछु। इन्ट्रेस्टिङ चाहिँ के छ भनेपछि म आज चाहिँ नयाँ डिफ्रेन्ट रुट हुँदै जान्छु हैन। सो मैले चाहिँ बिहान यसो तुलसीपुर हुँदै जाऊँ कि भनेर प्लान गरेर आएको थिएँ। फेरि ब्याक टु the के तुलसीपुर हुँदै जानु, त्यो बाटो त जे होस् हिँडिरहन्छ, why not Bhotechor हुँदै जाउँ भनेर चाहिँ मैले सोचेँ है।
सो यतातिरको बाटोको कुरा गरौँ भनेपछि बाटो बन्द रहेछ। सो यसरी उठेर चलाउनु परिरहेछ। ओके, सो कहीँ कहीँ चाहिँ पिच, कहीँ कहीँ चाहिँ अफरोड छ है। यो बनेको बाटो चाहिँ बिग्रेर फेरि बन्दै गरेको अवस्था छ। कहीँ कहीँ चाहिँ बनाउँदै हुनुहुन्छ, कहीँ कहीँ चाहिँ यस्तै छ। यो hope that near future चाहिँ यो सबै बन्ने बाटो हो। सो विक्रमले भन्थ्यो एउटा गाडी अगाडि लाग्यो भने चाहिँ पुरै धुलो हुन्छ भनेर। त्यस्तो टाइपको बाइक चाहिँ पुरै धुलै धुलो भएको छ। विक्रम चाहिँ कहिले आयो भने चाहिँ अस्ति हामी उता उपिण्ड दह घुमेर चाहिँ अस्ति चाहिँ यतैबाट फर्क्यौँ विक्रम, रूपेश, क्षितिजहरू। सो त्यति बेला भनेको कुरा अहिले चाहिँ मैले आफैले रियल एक्सपिरियन्स गरिराखेको छु। ओके, सो यो बाटो अलिकति माथि गएर चाहिँ फेरि उतातिर पूर्वतिर लाग्ने बाटो छ, भित्रतिर खस्लाक्क जाने। सो म म्याप हेर्दै हिँडिरहेको छु अहिले चाहिँ। ट्याक्क लगाएर त्यहाँ पुगेपछि चाहिँ म सट्टी गल्ली हान्नु छ। ओके, नाइस वान, मेसमराइजिङ यार। के के हुन् त्यहाँ, पावर प्लान्ट हुन् कि के के हुन् त्यहाँ त, खतराको इन्डस्ट्री छ त यार। सिल्भर सिल्भर लागेको त्यहाँ पर। ओके, बाटोको ओभरअलको कुरा चाहिँ यही छ, यस्तो धुलो छ लिटरली म यस्तो उठेर चलाइरहेको छु क्या, झ्याकेर। नाइस वान, दामी। यही मजा लिँदै म हिँडिराखेको छु। बालै छ नि फेरि मेरो डर बाइकलाई फेरि होइन, यस्तो बाटो देख्ने बित्तिकै त फेरि ढुक्क हो क्या, जीले अपनी जिन्दगी जन्नत का सैर करा दो भन्ने टाइप्सको भाइब्स दिन्छ मेरो बाइकले फेरि। त्यही भएर चाहिँ मैले तु भी करले जन्नत की सैर भनिदिन्छु। वाउ वाउ वाउ, ये क्या है? ये तो नदी है रे, ये तो खोला नहीं है। क्या नदी है ये? शारदा नदी है क्या? अच्छा, नाइस। दामी। उता ट्राइपड राखेर पुरा उतातिरको भ्यू चाहिँ मस्तसँग आइरहेको खिच्ने टाइप्सको रहेछ क्या यहाँ त भाइब्स त यार। नाइस वान यार, एउटा खिचिदिनुपर्छ क्या, टाइम छ क्या हामीसँग त, मा एउटा खिचिदिन्छु मैले। तर मोबाइल चाहिँ कसैले नउठाओस् यार, मान्छे त कोही छैन नि उठाउने जस्ता। मजै त हो, मजा लिदिउँ त हामीले। यो चाहिँ मैले भिडियो गराउँछु है त मस्तसँग। कहाँनिर राख्छु भने चाहिँ यहाँनिर राख्छु। आशा छ मोबाइल चोरी नहोस्। ल ठिक छ, म चाहिँ ऊ त्यहाँदेखि आउँछु है त मस्त पारामा। फाइनल्ली डन साथीहरू, डन। यतातिरको भाइब छुट्टै छ यहाँ पुरा। ल यस्तो निलो हरियो पानी मान्ने देखिया क्या। ए विद्या, you can see here, यस्तो गजबको हरियो पानी सर एउटा स्न्याप लिनु पर्यो।
यो ठाउँलाई चाहिँ पोखरा भन्ने रहेछ, I don't know किन भन्छ, बट यहाँको यो बरपिपल यति ठुलो देख्दा चाहिँ मलाई कस्तो मेसमराइजिङ, कति मजा लाग्यो यार मलाई, लिटरल्ली दामी। ल, स्टिल म अगाडि बढिराखेको छु, सर्प जस्तो लागिराख्यो मलाई त। ल ठिक, यतातिर फेरि अर्को डिफ्रेन्ट भाइब्स छ, नाइस छ ल। यो भाइब्स चाहिँ लिटरली मलाई यति डिफ्रेन्ट हिट गर्यो नि, वाह साला यार, क्या बतायो के। यहीँनिर छ नदी, यहीँनिर बाटो छ। म बाइकमा literally solo ride hits different के, के भनौँ के यार, यस्तो खतरा के भन्यो नि। अझ त्यहाँसम्म पुग्नु छ बाटो यस्तो भिडै, यो पहाड पहाडको तल तल मुनि मुनिबाट गएको छ। बाफ रे बाफ, वाउ, छुट्टै मजाको भाइब्स आयो यार लिटरली। वाह रे वाह, झरनाको चिसो पानी, यो पानीमा पनि एउटा भिडियो त जाओस् के, लिटरली मलाई चाहिँ लास्टै ढिलो हुन्छ। वाह रे वाह, झरना, सानो झरना बट हिट्स डिफ्रेन्ट के, यस्तो मजा लाग्छ के। नाइस हो यार, दामी। यतातिरको भाइब्स हिट्स डिफ्रेन्ट, फेरि डिफ्रेन्ट टाइप्सको भाइब्स छ साथीहरू। नाइस हो यार, बाटो नै यति मजा छ, खतरा के। Wow, love this ride. यस्तो सानो छ यार बाटो, लिटरली वान वे मात्र यार। वाउ, छुट्टै मजा छ ल साथीहरू। वाउ, बहुत बढिया। धुलो साथीहरू, धुलो, अफरोड अनि धुलो बताएपछि यो पनि मजै छुट्टै छ फेरि, लिने मान्छेलाई मात्र थाहा। वाउ, चट्टान काटेर बिचबाट बाटो भएको गएको छ, त्यो बिचको गएको बाटोमा फेरि म गइरहेको छु, फेरि कति खतरा हो क्या, कडा हो क्या होइन। यस्तो मजा छ, अर्को चट्टान काटेर बनेको बाटो। वाउ, दामी दामी दामी। ल। सो यहाँदेखि चाहिँ हाम्रो सुर्खेत जिल्ला समाप्त भएर सल्यान जिल्ला चाहिँ आरम्भ हुने रहेछ। सीमा समाप्त हाम्रो सुर्खेतको, सीमा आरम्भ सल्यानको। नाइस वान। ल फाइनल्ली यो पनि क्रस गरिएर चाहिँ म अगाडितिर बढिराखेको छु साथीहरू। भाइब्स त फेरि डिफ्रेन्ट छ कि फेरि। ल हाम्रो झुलुङ्गे पुल, पहाड, क्या बताए यार, बाटो नै कस्तो खतरनाक छ यार। नाइस वान। रैकर, रैकर भन्ने ठाउँमा चाहिँ अहिले आइपुगेँ म। नाम पनि कस्तो यार, रैकर, कस्तो टाइपको, don't know this meaning के होइन, बट सुनेर चाहिँ अच्छा लाग्छ क्या। ओके, सो लिटरली सल्यान खलङ्गा 72 किलोमिटर, सल्ली बजार 5 kilometre. I'm still on the way. यस्तो छ मेरो पारा, मोबाइलमा 5% छ। सो मैले चाहिँ अब पावर ब्याङ्क झिकेर चार्ज लगाउनु पर्ने अवस्था आइसक्यो। पानी पनि प्याएन, पानी पनि पिन्छु है त एकछिन।
सो फाइनल्ली म चाहिँ अहिले बालुवा सङ्ग्रही भन्ने ठाउँमा चाहिँ आइपुगेँ। योदेखि चाहिँ यतातिर चाहिँ ठ्याक्कै यता कताबाट चाहिँ कता जान्छ, हाम्रो सल्यान खलङ्गा जान्छ। यतै ठ्याक्कै सल्ली बजार सिधा अगाडि गएपछि सल्ली बजार जान्छ, यो बाटो गएपछि चाहिँ सल्यान खलङ्गा जान्छ भनेर मैले बोर्ड देखिसकेँ। सो मैले साइड लाइट दिएर यतातिर चाहिँ म जान्छु। सल्यान खलङ्गाको यात्रा मेरो सुरु भयो। ओके, बाटो चाहिँ यतातिर यस्तो मस्त छ नि, सिधा होइन, मस्त पिच पनि दामी। अहिले चाहिँ स्पिड हान्न किन बनिरहेन, मैले स्पिड किन हानिराखेन भने चाहिँ यसरी यसरी दाब्दा पनि अहिले मेरो बाइकको ब्रेक लागिरहेको छैन पछाडिको। किन भनेपछि पछाडिको ब्रेक यति तात्तेछ, मैले ब्रेक उतातिर त्यो टर्निङहरूमा होइन ब्रेक हानी हानी यस्तो तात्तेर चाहिँ अलिक कम लाग्ने भएको छ। सो अब कम लाग्ने भन्दा पनि फेरि अब बसेर एकछिन रेस्ट गर्ने त मसँग टाइम पनि छैन, त्यही भएर म बिस्तारै गइरहेको छु। अगाडिको ब्रेक त लाग्छ फेरि होइन, अनि पछाडिको बिस्तारै हिँड्ने बेला अब सेलाउँदै लागिहाल्ला भनेर चाहिँ म बिस्तारै हिँडिरहेको छु, अलिअलि लाग्छ, त्यस्तो अवस्था छ। So okay, I'm still on my way. विद्यार्थीहरू यहाँ झोला माथि सुतिरहन्, स्कुलको समय भइसक्यो। Nice one. Majhkanda Pul, wow, you can see this, you can enjoy this view. Majhkanda Pul. So okay, यतातिरको पनि अलिक डिफ्रेन्ट टाइप्सको भाइब्स छ। अब चाहिँ म हल्का उकालोतिर चढ्दैछु। यतातिर पहाड, पहाड त पहाडै पहाड हो क्या। सल्यान आइसकेपछि हिमाल पहाडी क्षेत्र हो नि त, मिड हिल, यो त हिल्ली एरिया, टोटल्ली हिल्ली एरियामा चाहिँ टोटल्ली हिल्स मात्रै छन्। सो अहिलेसम्म बाइकले साथ दिइरहेछ, तर ब्रेकले चाहिँ काम गर्न छोडिसक्यो साथीहरू। खै यसो पानी भेटेपछि चाहिँ मैले सट्ट पछाडिको ब्रेकमा पानी हाल्नु पर्ला। ए अहिले लाग्यो ल, तातिसकेछ, यो चिसिसकेछ, अहिले घचक घचक लाग्यो है। ए कति कति बेला चिसिएको बेला। Okay, so I'm on my way. यता चाहिँ यस्तो मजाको चढान छ होइन, उकालो अपहिल भनौँ, अनि मस्तसँग यसरी यसरी सार्प टर्न पनि छ। वाउ, सलपारामा दामी। अनि त्यहाँदेखि यहाँबाट यस्तो दामी देखिरहेको थियो यहाँ, यस्तो मजाको। You can see this. एक क्लिप त लिनै पर्यो फेरि। ओके, यतातिर चाहिँ अलि अफरोड रहेछ। पिच चाहिँ के हो यो, बनाउँदै नबना हो कि पिच बनाउँदै नबना जस्तो छ यतातिर चाहिँ। कि बन्यो पिच चाहिँ बाटोले बिस्तारै बिस्तारै घोटिँदै गएको हो। I don't know. बाटो चाहिँ कडा, बाटो कडा छ, भ्यू कडा छ है। नाइस वान यार, कस्तो दामी भ्यू हो यार, मनै लोभ भयो यार यो भ्यूले त। एन्टीलाइट परेछ, कस्तो देखिने खै। यतातिर चाहिँ अलिक पिच रहेनछ, तर पिच भए पनि यहाँ स्पिड हान्ने जस्तो माहौल भएन अहिले। किन भनेपछि मेरो पछाडिको ब्रेकले राम्रोसँग काम गरिरहेको छैन, यसरी पम्पिङमा हानिरहनु पर्यो ब्रेक लिटरल्ली। ओइल सकिएर हो कि के भएर हो, तात्तिएरै हो कि, I don't know, but slow drive long life भने जसरी म अहिले बिस्तारै हिँडिरहेको छु पिच बाटो आए पनि। ओके, टोटल यहाँ चाहिँ पहाड नै खनेर, भित्ता नै खनेर बाटो बनाइरहेको अवस्था रहेछ। टोटल्ली अफरोड छ। ओहो हो हो, ओके, यस्तो मजाको पहाडहरू, ओए ओए। उता हेर्दाखेरि यता घचकघुचुक हुन्छ। सो फाइनल्ली यति मजाको पहाड बाटो चढेर म स्टिल अझै अगाडि कुपिण्डे दह साइडतिर जाँदैछु। वाउ, मजा आयो यार, यतातिरको बाटो पनि मजा छ अब। Nice one. Wow, कस्तो मजाको पहाड देखियो यार अगाडि, वाह रे वाह, छुट्टै मजा। अहिले चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, सल्ला र हाम्रो सालको मिक्स्ड फरेस्ट चाहिँ छ कतै कतै होइन, तर धेरै जसो चाहिँ सल्लाहकै रुख अब देखिने अवस्था आइसक्यो। भनेपछि हाम्रो एल्टिट्युड चाहिँ बढिराखेको छ, म माथि माथि चढिराखेको छु। त्यही छ, दामी छ बाटो। वाउस पारामा म हिँडिराखेको छु। Nice one. So यहाँ नवज्योति माध्यमिक विद्यालय यहाँ छ। एन्ड then Kupinde दह जाने बाटो चाहिँ यताबाट हो। सो फाइनल्ली म चाहिँ यहाँ आइपुगेँ। अब आधी घन्टा जस्तोमा चाहिँ म हाम्रो खलङ्गा पुगिहाल्छु। ओके, अहिले समयको कुरा गरौँ भनेपछि बिहानको 10 बजेर 20 मिनट गएको छ वाउस पारामा। ओके, अस्ति नै चाहिँ यहाँ सन्तोष होटल तल चाहिँ त्यहाँ अङ्कलजीले प्रमोसन हानिदिनु भएको थियो। हामी विक्रममा अस्ति हाम्रो क्षितिज रूपेशहरू चाहिँ शिवरात्रिको बेला चाहिँ हामी तल घुम्न गएको थियौँ त्यति बेला। सो अब यतातिर चाहिँ म रिटर्न फर्केको चाहिँ त्यति बेला मेरो रिटर्निङ भ्लगमा चाहिँ छँदैछ। सो त्यही छ, सेफली यहाँसम्म आइपुग्यो भनौँ होइन। हजुरहरूलाई त्यो कुपिण्ड दह र मेरो रिटर्न भ्लग हेर्न मन छ भने चाहिँ ब्याक टु हाम्रो मेरो च्यानलमा पनि छ। सो यो बाटो चाहिँ नयाँ एक्सपिरियन्स गरौँ भनेर चाहिँ आएको। सो अब यो बाटो चाहिँ म हिँडिरहेको बाटो हो, अस्ति पनि हिँडेको। सो त्यो चाहिँ त्यहाँनिरसम्म चाहिँ नयाँ बाटो थियो, हाम्रो भोटेचौर हुँदै आएको। दामी लाग्यो मलाई, एकदमै मेसमराइजिङ छ। सो अब चाहिँ म सुई सुई खलङ्गा साइडतिर जान्छु। म अब रुम पुगेर हजुरहरूलाई देखाउँछु म सेफली रुम पुगेको। ओके, सो बिचमा त्यस्तो केही इन्ट्रेस्टिङै एकदमै खतरनाक इन्ट्रेस्टिङ भएछ भने चाहिँ म देखाउँछु, नत्र भनेपछि अब म ढिला नगरेर सुई सुई हिँडिहालेँ। ओके, लाली गुराँस रातै भएको छ, you can see this, कस्तो दामी। वाउ वाला, you can see this, enjoy this. अहिले मैले टिप्न त सक्दिनँ, कस्तो दामी रातै छ यार भन्नु। त्यहाँ पर त झन् कस्तो गजब छ, ऊ त्यहाँ पर रातै छ वनभरि अहिले लाली गुराँस फुल्ने समयमा। So okay, I'm still on my way. यतातिर माथितिर पनि छ त्यस्तै, अँध्यारो देखियो अहिले त एन्टी लाइट परेर क्या, वनै रातो छ लाली गुराँसले। यतातिर पुरै लाली गुराँस फलेको यता भयो, अस्ति क्षितिजहरूले टिपेको त्यतिरै यस्तो रातै छ। नाइस वान, दामी। यतातिर चाहिँ पुरै रोडोडेन्ड्रनको फरेस्ट हो, रातै देखिया, कस्तो दामी हो ल। ए विद्या, यो बाटो चाहिँ छेउदिन छ, यस्तो दामी, क्या मजा देखिरह यार। ए सो यहाँनिरबाट चाहिँ हाम्रो शारदा नगरपालिका प्रवेश गरिसकेँ मैले चाहिँ। अब चाहिँ नजिकै छ हाम्रो शारदा के अरे खलङ्गा, सल्यान खलङ्गा। सो फाइनल्ली 11 बजिसक्यो यहाँ चाहिँ। बिहान कति 7:30 हिँडेको। सो फाइनल्ली सेफली आइपुग्यो भनौँ है।
रुममा। त्यही छ। अब चाहिँ मैले ड्रेस चेन्ज गर्दैछु। सो फाइनल्ली सक्सिड, ज्यान लथरक्क भए। ओके, फ्रेस हुन्छु म एन्ड then त्यही छ। ट्रिपको कुरा गरौँ भने चाहिँ एकदमै इन्जोएबल भयो, मेमोरेबल भयो, सम्झिन लायक थियो ट्रिप। त्यही छ। बाँकी अरू कुरा चाहिँ गर्दै गरौँ ल। सेफली रुममा आइपुग्यो भनौँ, मम्मीलाई फोन गर्न बाँकी छ, म आइपुगेँ भनेर। त्यही छ। सो अर्को कुनै नयाँ इन्ट्रेस्टिङ भ्लग भिडियोका भेटिने आशाका साथ सो यो भिडियोमा चाहिँ हामी बिदा हुन्छौँ। So till then tata bye bye, keep loving, keep supporting. So okay, pack up.